मेरो स्क्रिन सेयर भएको छ?
छ सर।
हिजो कहाँसम्म गरेको थियो भने यो पनि गरेको थियो, यो प्रब्लमसम्म गरेको थियो होला, यहाँबाट बाँकी है। यो प्रब्लमसम्म हिजो गरेको थियो, यहाँबाट बाँकी। Find the equation of the line through 1 2 4 and parallel to the line, त्यो लाइनसँग प्यारलल अनि त्यो पोइन्टबाट पास हुने लाइनको इक्वेसन निकाल्नु पर्ने है त। Find the equation of the line passing through 1 2 4, यो पोइन्टबाट पास हुनुपर्ने, 1 2 4बाट पास हुनुपर्ने अनि प्यारलल टु the line, अर्को एउटा लाइन दिएको छ त्यो लाइनसँग प्यारलल पनि हुनुपर्ने। अर्को लाइन दिएको छ 3x plus 2y minus z equals to 4 अनि 4x plus 3y, 4x plus 3y minus z plus 1 equals to 0। एकपटक बोर्डमा हेर है त। बोर्ड देखिएको छ?
देखिएको
छ सर।
देखिन्छ सर, ढिलो आउँछ सर।
नि। ए ल ठिकै छ।
नरेश सरै बस न।
यो 1 2 4 भन्ने यो पोइन्टबाट पास भएको यो लाइनको इक्वेसन चाहिएको अनि यो लाइन र यो लाइन चाहिँ प्यारलल छ अरे, यो दुईटा लाइन प्यारलल छ अरे अनि यो पोइन्टबाट पास भएको छ अरे लाइनको इक्वेसन। पहिला लाइनको इक्वेसन यो पोइन्टबाट पास भएको भए यो लाइनको इक्वेसन चाहिँ पहिल्यै हामी लेखिहालौँ है त। यसको इक्वेसन अफ लाइन भनेको चाहिँ के हुन्छ भने x minus 1 upon a equals to y minus 2 upon b equals to z minus 4 upon c। यति त गर्न पाइयो नि होइन? 1 2 र 4बाट पास हुने लाइनको इक्वेसन लेखेको, equation of the line passing through 1 4। अब मलाई के भनेको छ भने यो लाइन र यो लाइन के अरे प्यारलल हो भनेको छ। यो र यो प्यारलल हो भनेपछि दुईटा लाइन लाइन प्यारलल हो। प्यारलल हो भनेपछि प्यारलको कन्डिसन लाउनु पर्यो। प्यारलल कन्डिसन त यसको र यसको डाइरेक्सन रेसियोको रेसियो के हुन्छ, इक्वल हुन्छ। पहिला त यसको डाइरेक्सन रेसियो के हो थाहा छैन हामीलाई, त्यही भएर पहिला यसको डाइरेक्सन रेसियो निकालौँ है। त्यो लाइनको, यो लाइनको डाइरेक्सन रेसियो निकाल्नलाई यो लाइनको डाइरेक्सन रेसियोलाई हिजो भने जस्तै गरेर एलएमएन भनेर मानौँ। लेट एलएमएन भनेको direction cosine of 2 भनेर मानौँ। यो सेकेन्डवाला लाइनको डाइरेक्सन कोसाइनलाई एलएमएन भनेर मान्यौँ। अब के गरौँ भने यो लाइन त यो प्लेनको नर्मलसँग पर्पेन्डिकुलर हुन्छ, यो लाइन यो प्लेनको नर्मलसँग पर्पेन्डिकुलर हुन्छ भनेपछि 3L plus 2m minus n equals to पनि 0 अनि 4L plus 3m minus n equals to पनि 0। अब यसलाई क्रस मल्टिप्लाई गरौँ। क्रस मल्टिप्लाई गरेर यहाँबाट एलएमएनको भ्यालु निकालौँ। L upon M upon N upon गरौँ। एल निकाल्दाखेरि 3 र 4 वाला गइहाल्यो, -2 प्लस 3 भनेको 1 भयो। फेरि यो निकाल्दा -4 प्लस 3 भनेको -1। अब फेरि एन निकाल्दाखेरि 3 3 जा 9 माइनस 4 2 जा 8 भनेको 1। अब यो लाइनको डाइरेक्सन रेसियो आयो 1 minus 1 1 1 minus 1 1 आयो यो लाइनको डाइरेक्सन रेसियो। अब यो लाइन र यो लाइन प्यारल छ भने त डाइरेक्सन रेसियो त के हुनुपर्छ यो दुइटाको A upon 1 A1 upon A2 equals to B1 upon B2 equals to C1 upon C2 हुनु पर्यो। अब यो ए बी र सीको भ्यालु लिएर गएर इक्वेसनमा लिएर गएर राखिदियो, यो इक्वेसनमा लिएर राखिदियो। इक्वेसन आयो x minus 1 upon 1 y minus 2 upon minus 1 अनि z minus 4 upon 1। यही तिम्रो एन्सर। मैले रफली गरेँ, त्यहाँ सबले त्यहाँ गरिदिएको छ। कसैले केही सोध्नु छ भन त।
सर यो डिरेक्सन कोसाइन्स र डिरेक्सन रेसियो लेख्दा नि हुन्छ?
के भन्यो अरे फेरि भन त।
डिरेक्सन कोसाइन्स र डिरेक्सन रेसियो लेख्दा नि हुन्छ भने है सर, यहाँ तपाईँले एल लेख्नु भएको थियो त्यो त ए भने मान्नु भएको छ।
यस्तो यस्तो पख है त।
मैले यो तलको लाइनलाई चाहिँ डिरेक्सन कोसाइन नै भनेर माने हो, LMN direction cosine of second भनेरै माने हो। यो डिरेक्सन कोसाइन भएपछि तल आएको 1 -1 1 चाहिँ डिरेक्सन रेसियो भयो नि त अब। अनि यो माथि एबिसीको ठाउँमा चाहिँ तिमीले एलएमएन नै राखेको भए पनि हुन्थ्यो भनेर सोधे होला, त्यो पनि हुन्छ, के फरक पर्दैन। त्यो त एलएमएन नै लेख्यो भन्दैमा त्यो डाइरेक्सन कोसाइन भइहाल्ने त होइन। अब त्यसको स्क्वायर एडिङ गर्दा 1 आयो भने नै हुने हो। एलएमएन लेखे पनि के फरक पर्दैन है त। ल यसमा के भनिदिनु पर्छ अरू? त्यहाँ पनि गरेको छ, हेरौँ है त एकचोटि त्यहाँको। यहाँ पनि त्यही गरेको छ, पहिला एउटा लाइनको इक्वेसन एलएमएनको फर्ममा लेखेको छ उसले, अनि त्यसपछि तलको डाइरेक्सन कोसाइनलाई पनि फेरि एलएमएन भनेर के भयो, एलएमएन डाइरेक्सन रेसियो अफ 1, अनि अर्कोलाई मान्दै नमानिकन सिधै एलएमएनको भ्यालु निकालेको छ। नेक्स्ट अर्को है त, find the point of intersection of the line and the plane. यो त पहिल्यै सिकाइसकेको छ अगाडि नै, point of intersection of line and plane. यो प्रब्लम हेर त, बुझ्छ बुझ्दैन? हेर हेर बुझ्छ बुझ्दैन? Find the distance of the point from the point of intersection of this and this. त्यो लाइन र त्यो प्लेनको इन्टरसेक्सन पोइन्टबाट गिभन पोइन्टसम्मको पोइन्ट अफ के अरे लेन्थ निकाल्ने सकिन्न? हेलो,
पोइन्ट अफ इन्टरसेक्सन निकालेर डिस्टेन्स फर्मुला लगाउनु पर्ने हो सर।
पोइन्ट अफ इन्टरसेक्सन निकाल अनि डिस्टेन्स फर्मुला लाऊ है त। पहिला पोइन्ट अफ इन्टरसेक्सन निकाल हिजो जस्तै गरेर, अनि त्यसपछि के गर, डिस्टेन्स फर्मुला युज गर। डिस्टेन्स फर्मुला आएपछि डिस्टेन्स आइहाल्छ है त। गरिदिनु पर्छ त यो?
पर्दैन सर।
जस्तै मान यसमा लिएर भ्यालु हाल, पोइन्ट आउँछ, यो पोइन्ट र यो गिभन पोइन्ट बिचको डिस्टेन्स निकाल। यो हेर त, यो चाहिँ गर्नुपर्छ होला। Find the distance of the point from this 3 minus 4 5 of the point from the plane, measure along the line with the direction cosine proportional to 2 1 minus 2। ल यो चाहिँ गर्छु है त म, यसको चाहिँ अलिकति फिगर बनाएर के भन्छ भने find the distance of the point from the plane. त्यो प्लेनबाट एउटा प्लेन दिएको छ अरे मलाई, एकछिन बोर्डमा हेर है त, मलाई एउटा प्लेन दिएको छ, यो एउटा प्लेन भयो, एउटा प्लेन भयो। प्लेनको इक्वेसन कति दिएको छ भने मलाई 2x plus 5y minus 6z, 2x plus 5y minus 6z equals to 16 दिएको छ प्लेनको इक्वेसन। यो प्लेनको डिस्टेन्स मेजर गर्नुपर्ने 3 माइनस 4 र 5 भन्ने पोइन्टबाट, 3 माइनस 4 र 5 भन्ने पोइन्टबाट कसरी मेजर गर्ने भन्दा मेजर एलोङ अ लाइन, यस्तो लाइनबाट मेजर गरेर जुनको डाइरेक्सन कोसाइन चाहिँ प्रोपोर्सनल टु 2 1 माइनस 2, यसरी मेजर गरेर यो डिस्टेन्स चाहिँ हुज डाइरेक्सन कोसाइन, जसको डाइरेक्सन कोसाइन प्रोपोर्सनल टु भनेको जसको डाइरेक्सन रेसियो चाहिँ कुन होस् रे भन्दा 2 1 माइनस 2 होस् अरे। हेर त यो पोइन्टबाट यो प्लेनसम्मको डिस्टेन्स मेजर गर्नुपर्ने मलाई, तर डिस्टेन्स मेजर गर्दा पर्पेन्डिकुलर डिस्टेन्स पनि होइन, एङ्गल दिएको पनि छैन। सिर्फ क्वेसनले के भनेको छ भने यस्तो डिस्टेन्स मेजर गर, यस्तो लाइनको डिस्टेन्स मेजर गर जुन लाइनको डाइरेक्सन रेसियो चाहिँ 2 1 र माइनस 2 होस्। ल भन त सकेला यसको यो डिस्टेन्स निकाल्न? के छ बोल त?
म भनिदिन्छु सुन है त। पहिला पहिला के गर भने यो लाइनको इक्वेसन निकाल। यो लाइनको इक्वेसन निकाल्न त सकिन्छ होला। कति हुन्छ यो लाइनको इक्वेसन भन त? डाइरेक्सन रेसियो पनि दिएको छ, पोइन्ट पनि दिएको छ भने यो लाइनको इक्वेसन कति हुन्छ भन त?
X minus 3 by 2.
X minus 3 by 2 equals to y plus 4 by 1 equals to z minus 5 by minus 2 है त। यो लाइनको इक्वेसन आइहाल्यो। अब यो लाइनको इक्वेसन आएपछि यो लाइन र यसको इन्टरसेक्सन पोइन्ट निकाल, यो पोइन्ट आइहाल्छ। अनि यो पोइन्ट आएपछि यो दुईटा पोइन्ट बिचको डिस्टेन्स निकाल। लाइनको इक्वेसन निकाल पहिला, यो लाइनको इक्वेसन निकाल, अनि यो लाइन र यो प्लेनको इन्टरसेक्सन पोइन्ट यो निकाल, अनि यो पोइन्ट र यो पोइन्ट बिचको डिस्टेन्स फर्मुला लाऊ, डिस्टेन्स आइहाल्छ। के भनिदिनु पर्छ? बोल त।
पर्दैन।
पर्दैन है। नेक्स्ट अर्को है त। अर्को क्वेसन छ। यो क्वेसन हेर त एकचोटि, यो क्वेसन अघिको र यो क्वेसन उस्तै जस्तो छ कि छैन एकचोटि हेर त। Find the distance of the point from the plane. त्यो प्लेनबाट त्यो पोइन्टको डिस्टेन्स मेजर गर्नुपर्ने parallel to the line. X minus y plus z equals to 5 भन्ने एउटा प्लेन छ। 1, -2, 3बाट यसको डिस्टेन्स मेजर गर्नुपर्ने, तर कस्तो डिस्टेन्स भन्दा distance measure parallel to the line x by 2 plus y by 3 equals to z by minus 6 है त। ल हेर त, यो पोइन्टबाट यो सम्मको डिस्टेन्स निकाल्नु पर्ने, तर यो लाइन चाहिँ कस्तो हुनु पर्यो भन्दा the line is parallel to this line, यो लाइनसँग प्यारलल हुने गरेर डिस्टेन्स मेजर गर्नु पर्यो। सकेला? हेलो,
हुन्छ, सकिँदैन होला।
अहिलेको जस्तै गर न, हेर त, यो लाइनको पोइन्ट पनि दिएको छ, यो लाइनको डाइरेक्सन रेसियो पनि दिएको छ, किनभने यो लाइनको डाइरेक्सन रेसियो त 2 3 -6 हो, 2 3 -6 हो। प्यारल भएपछि त यसको डाइरेक्सन रेसियो जति हो यसको पनि त्यही नै हो। भनेपछि पोइन्ट पनि दियो, डाइरेक्सन रेसियो पनि दियो भने यसको इक्वेसन आइहाल्छ। यसको इक्वेसन निकालेपछि यो इक्वेसन, यो लाइन र यसको इन्टरसेक्सन पोइन्ट निकाल हिजो गरेको जस्तो गरेर, अनि यो पोइन्ट आएपछि यो दुईटा बिचको डिस्टेन्स फर्मुला लाऊ।
हुने रहेछ सर, हुने रहेछ।
बुझ्यो?
बुझेँ सर, बुझेँ।
Yes sir.
अरू कोही बोल्दैन नि, किन मेरो साउन्ड आइरहेको छैन कि?
यस सर, बुझ्यो बुझ्यो।
बुझेँ सर, आइरहेछ साउन्ड।
आइरहेछ, राम्रोसँग आइरहेछ नि?
एकदम सर, राम्रो।
ए ल ठिकै छ। नेक्स्ट अर्को क्वेसन है त। त्यस्तै छ, अलिअलि मात्रै थोरै चेन्ज हो, त्यहाँ गरिदिएको छ सोल्युसन। Obtain the
sir तपाईँ, एक्सक्युज मी सर, हजुरले के गर्नु भएको छ र आज त बोर्डमा पुरा मतलब नअड्किकन अलिअलि मात्रै अड्किरहेको छ कि?
फेरि भन्नु त।
हजुरले पढाउनु भएको बोर्डमा आज अलिअलि मात्रै अड्किरहेको छ क्या, मतलब धेरै इम्प्रुभ भएको छ क्या हिजोभन्दा चाहिँ।
हिजोभन्दा राम्रो आएको छ होइन नि? हिजो नेटको प्रब्लम भएर हो। आज पनि भन्नु त भनेको थिएँ, अझ बनाउनु त आएको छैन, म दिउँसो आउँछु है भनेर भन्दै थियो। हिजो नेट प्रब्लम भएर अड्क्यो, आज अड्क्या छ र?
छैन सर।
धेरै थोरै, धेरै थोरै।
ए ल ठिक छ, त्यो नेट बन्छ भन्छ, आज दिउँसो आउँछ होला त्यो, म दिउँसो आउँछु भनेर भन्दै थिएँ। हिजो दुईचोटि फोन गरेको थिएँ। यो एउटा क्वेसन छ, obtain the symmetrical form of the equation of the line। यहाँ सिमेट्रिकल फर्ममा एउटा क्वेसन दिएको छ, यसलाई हामीले चाहिँ के अरे सरी जनरल फर्ममा दिएको छ, यसलाई सिमेट्रिक फर्ममा लैजानु पर्ने। ए र बी दुईवटा क्वेसन दिएको छ, एउटा क्वेसन सल्भ गरौँ है त अहिले। यो चाहिँ अलिक इम्पोर्टेन्ट पनि छ, हामीलाई पछाडि पनि एकदम चाहिएको चाहिए गर्छ क्या यो। अहिले कोप्लानर गर्ने बेलामा चाहिँ यो सिमेट्रिक फर्ममा लैजानु जाने भने एउटा यो क्वेसन चाहिँ म फुल गरिदिन्छु, तिमीहरू पनि सम्भव हुन्छ भने कपीमा लेख नै है त, कपी छ अगाडि भने। एउटा इक्वेसन छ जेनरल फर्ममा x minus 2y plus 3z equals to 4 अनि 2x minus 3y plus 4z equals to 5। यो चाहिँ जेनरल फर्ममा छ, यसलाई मैले सिमेट्रिक फर्ममा लैजान लागेको। यसको लागि चाहिँ म एउटा प्रब्लम चाहिँ म यो पुरै सल्भ गरिदिन्छु, तिमीहरू सम्भव हुन्छ भने कपीमा लेख है। यो एउटा प्रब्लमको सोल्युसन है त। जेनरल फर्ममा चाहिँ यसलाई चाहिँ हामीले सिमेट्रिक फर्ममा लैजान लागेको है। यसलाई चाहिँ हाम्रो इन्टेन्सन भनेको सिमेट्रिक फर्ममा लैजान लागेको। अब सिमेट्रिक फर्ममा लैजानलाई के गर्ने भने पहिला यो लाइनलाई मैले एउटा इक्वेसन 1 भने, यो लाइनको डाइरेक्सन कोसाइन मानौँ, let LMN be the direction cosine of 1 भनेर मान्छु। त्यसो भएपछि then यो लाइनको डाइरेक्सन कोसाइन एलएमएन त यो प्लेनको नर्मलसँग पर्पेन्डिकुलर हुन्छ, यसको नर्मलसँग अनि पर्पेन्डिकुलर हुन्छ। भनेपछि एलएमएन ल्याएर एक्स why जेडमा लगेर राख, कन्सटेन्टलाई जेरो गरिदियो। 1 इन्टु एल हुने हो, 1 into L minus 2 into M plus 3 into N equals to 0। यसको 1 माइनस 2 3, सेकेन्डको LMN 1 into L minus 2 into M 3 into N। नभए सजिलोसँग बुझ्नलाई एलएमएन लिएर गएर यसमा लगेर राखेको, एक्स why जेडमा एलएमएन राखिदियो, कन्सटेन्टलाई जेरो गरिदियो है त। सेकेन्डमा पनि त्यही गरेर त 2L minus 3M plus 4N equals to 0। अब यसलाई के गर्ने भने दुईवटा इक्वेसन यहाँबाट सल्भ गरौँ by cross multiplication method, L upon M upon N upon solve गरौँ। एल निकाल्दाखेरि 4 2 जा 8 माइनस 8 प्लस 9।
त्यो एलएमएन किन लिएको सर?
हजुर?
त्यो एलएमएन किन लिएको होला त्यो? L1 M1 N1 लिनुपर्ने होइन?
होइन, मलाई एउटै चाहियो, दुईवटा चाहियो भए पो एउटालाई L1 M1 N1, अर्कोलाई यो लाइन त एउटा लाइन हो, एउटा लाइनको डाइरेक्सन कोसाइनलाई मैले एलएमएन भनेर मानेको।
लाइन हो कि प्लेन हो सर यो माथिको?
के भयो अरे?
यो माथिको सर लाइन हो कि प्लेन हो?
यो इक्वेसन 1 लाइन हो कि प्लेन हो भने?
हजुर।
यो यस्तो हो, यो छुट्टै मात्रै भन्यो भने प्लेन हो, यो छुट्टै पनि प्लेन हो, तर क्वेसनमा यो लाइनलाई सिमेट्रिक फर्म लैजायो भने दुइटैलाई एकै पटक भन्यो भने यो एउटा लाइन हो। अब इक्वेसन 1 एउटा लाइन हो, यसलाई भने दुइटा प्लेन हो।
यो दुइटा एकैचोटि लाइन हो यो?
दुइटा प्लेनको इक्वेसनलाई कम्बाइन्ड फर्ममा यसरी लेख्यो भने त्यो लाइन हो क्या। क्वेसनलाई लाइन भनेपछि त्यो लाइन हो, हामीलाई त्यो लाइन दुइटाको इन्टरसेक्सनबाट जे आउँथ्यो त्यो लाइन चाहिएको हो क्या।
अनि यो एलएमएन भनेको चाहिँ के हो नि सर?
एलएमएन भनेको direction cosine of this line, यो लाइनको डाइरेक्सन कोसाइनलाई मैले एलएमएन भनेको। यो लाइन भनेको यो दुइटै कम्बाइन्ड लाइन हो, दुईटा प्लेन बराबर एउटा लाइन हो क्या।
हुन्छ सर, हुन्छ।
है, दुईटा प्लेनको इक्वेसन सँगै लेखेर लाइन बोलेपछि त्यो लाइन हो, अथवा टु प्लेन्स भन्यो भने चाहिँ त्यो छुट्टै छुट्टै प्लेन हो। त्यो प्लेनको इन्टरसेक्सन भनेको सल्भ गर्नु भने सल्भ गर्न नसकेर त्यसरी कमा लेखेर लेखे हो क्या खास। अब को भ्यालु आयो बुझ्यो होला है। एल निकालेको 4 2 जा 8 माइनस 8 भयो, अनि माइनस 3 3 जा 9 गर्दा प्लस 9, फेरि एम निकाल्दाखेरि यताबाट 3 2 जा 6 माइनस 4 1 जा 4, अनि एन निकाल्दाखेरि फेरि अगाडि 3 1 जा 3 माइनस 3 2 2 जा 4 प्लस 4 है त, माइनस छ प्लस 4 भयो।
यो भनेको कति आयो भने this implies L upon 1, M upon 2 अनि फेरि एन अपन 1 आयो। यो चाहिँ डाइरेक्सन रेसियो आयो। हेर त, मैले एलएमएनलाई डाइरेक्सन कोसाइन भनेको छु, त्यही भएर 1 टु 1 चाहिँ डाइरेक्सन रेसियो। यो लाइनको डाइरेक्सन रेसियो पनि आयो। मलाई त यो लाइनको डाइरेक्सन रेसियो चाहिन्छ, एउटा एउटा पासिङ थ्रु the point चाहिन्छ भनेपछि एक पार्ट त भयो मेरो लागि, डाइरेक्सन रेसियो आइहाल्यो। अब अर्को नेक्स्ट पार्ट भनेको चाहिँ मैले पोइन्ट निकाल्नु पऱ्यो। यहाँबाट इन्टरसेक्सन पोइन्ट चाहियो मलाई। अब इन्टरसेक्सन पोइन्ट कसरी निकाल्ने भन्दा चाहिँ मैले हिजो भनेको थिएँ, put z equals to 0 राख। पुट जेड इक्वल्स टु 0 राख्यो भने, जेडको भ्यालु 0 राख्यो भने फर्स्ट इक्वेसन कस्तो हुन्छ भन्दा x minus 2y equals to 4 हुन्छ। अनि 2x minus 3y equals to 2x minus 3y equals to कति हुन्छ? 5 हुन्छ। अब यो दुइटा इक्वेसनलाई सल्भ गर। सल्भ गर्दा फर्स्ट इक्वेसनलाई टूले मल्टिप्लाई गरौँ, यो 2x हुन्छ, यो 2x यो 2x घट्दाखेरि क्यान्सल भइहाल्छ, गयो। फेरि यसलाई पनि टूले मल्टिप्लाई गरौँ, यसलाई गरेपछि यसलाई पनि गर्नु पऱ्यो, -4 भयो, यो -4 यो +3, -4 +3 भनेको -1y होला, -1y equals to यसलाई पनि टूले मल्टिप्लाई गर्दा 8, 8बाट यो 5 गर्दाखेरि 3 y equals to -3 आयो। अब फेरि एक्सको भ्यालु निकालौँ, वाइको भ्यालु -3 यहाँलाई राखौँ फर्स्टमा, वाइको भ्यालु -3 आन्सर दियो 6 भयो, उता जाँदा 4 माइनस 6 भने -2 आयो, एक्सको भ्यालु चाहिँ -2 आयो। ट्राई गरौँ है, हो कि होइन एकचोटि। एक्सको भ्यालु -2 राखौँ, यसको भ्यालु 6 राखौँ, यो -3 2 जा 6, -2 प्लस 6 भनेको 4 आयो। तल ल राख्यो भने एक्सको ठाउँमा -2 राख्दा -4, यो 3 3 जा 9, 4 माइनस 9 माइनस 4 भनेको 5। ल मलाई पोइन्ट पनि थाहा भयो, देयरफोर पोइन्ट कति रहेछ भन्दा एक्सको भ्यालु -2, वाइको भ्यालु -3, जेडको भ्यालु 0, यो पोइन्ट रहेछ, यो डाइरेक्सन रेसियो रहेछ। भनेपछि अब मलाई भन त इक्वेसन कस्तो हुन्छ होला, इक्वेसन अफ the line. अब इक्वेसन अफ the line कस्तो होला भन त, यहाँनिर लेख्छु ल, x minus x1, x1 भनेको 2 माइनस 2 गर्दा +2 भयो, अपन 1, अनि y plus 3 upon 2, अनि z minus equals to z minus 0 upon 1। ल बुझ्छौ यो गरेको?
बुझिन्छ।
त्यो स्लाइडमा गरिदिएको छ, चाहिन्छ भने यसलाई स्क्रिनसट गर मोबाइलमा अथवा ल्यापटपमा केमा छ स्क्रिनसट गरेर राख, नभए भने त्यहाँ स्लाइडमा पनि गरिदिएकै छैन। तर तिमीले स्ट्रेट लाइनको इक्वेसन सिमेट्रिक फर्मबाट, सरी जेनरल फर्मबाट सिमेट्रिक फर्ममा लान जान्यौ भने आज जे पढाउँछु अहिले पछाडि कोप्लानर पढाउनु छ, अनि त्यसपछि सर्टेस्ट डिस्टेन्स निकाल्न सिकाउनु छ, त्यो गर्ने बेलामा तिमीलाई फर्मुला थोरै भए पनि हुन्छ, धेरै चाहिँदैन। कस्तो घाँटी खाएको ल अर्को हेरौँ है त। अब सिधिनला होला यो जोगोसलाई। Find the equation of the line passing through the point and parallel to the line. यो अहिले भइसकेको छ। ल यो क्वेसन एक्चुअली हेर त, prove that the line lies in the plane, त्यो पोइन्ट त्यो लाइन त्यो प्लेनमा पर्छ भनेर प्रुफ गर्नुपर्ने। त्यो लाइन त्यो प्लेनमा पर्नलाई दुईटा कन्डिसन सेटिस्फाई गर्नुपर्छ, एउटा AX1 plus BY1 plus CZ1 plus D equals to 0 हुनुपर्छ, अर्को के हुनुपर्छ AL plus BM plus CN equals to 0 हुनुपर्छ। गरेको हेर है, यो हिजो गराइसकेको छु यो क्वेसन, म आज गराउन्न। यहाँ दिएको छ एउटा प्लेनको इक्वेसन दिएको छ मलाई, एउटा प्लेनको इक्वेसन दिएको छ 3x plus 4y minus 5z plus 3 equals to 0, अनि एउटा लाइन दिएको छ, लाइनको इक्वेसन दिएको छ x minus 2 by 3 y minus 4 by 4 अनि z minus 5 by 5।
ल, यो नै लास्ट क्वेसन रहेछ। एकचोटि बोर्डमा हेर त, यो लाइन यो प्लेनमा पर्छ भनेर प्रुफ गर्नुपर्ने। यो लाइन यो प्लेनमा पर्नलाई हिजो हामीले दुईवटा कन्डिसन लेखेको थियौँ, त्यो के के भने AX1 plus BY1 plus CZ1 plus D equals to 0 हुनुपर्ने। अर्को लेखेको थियौँ AL plus BM plus CN equals to 0 हुनुपर्ने। यो दुईवटा कन्डिसन सेटिस्फाई गर्नुपर्ने। एबिसी भने 3 4 -5 हो, x1 y z1 भनेको -2 minus sorry 2 4 3 हो। ट्राई गरौँ है त, सेटिस्फाई हुन्छ कि हुँदैन। पहिला यो पोइन्ट 2 4 -3, यो लाइन पास भएको पोइन्ट 2 4 -3 यो प्लेनमा पर्नुपर्छ। 2 4 -3 प्लेनमा पर्नलाई यो कोअर्डिनेट र प्लेनको इक्वेसन हाल्दा सेटिस्फाई हुनुपर्छ। हेरौँ, 2 3 जा 6 plus 4 into 4 16 -3 into 5 -15, यो प्लस 15 होला, प्लस 3 खोइ त 2 4 यो कति 5 जस्तो लाग्छ मलाई, यो 5 हो क्या हो, यो 5 सरी -5 होइन 5 हो, 5 5 जा 25 -25 है। यो कस्तो 0 आउँछ आउँदैन त, 16 छ कति 22, 22 र 3 25, 25 25 0 भइहाल्यो, सेटिस्फाई भयो। अर्को कन्डिसन छ एएल, ए भने यो, एल भने यो, 3 3 जा 9 प्लस बिएम, बी भनेको 4, एम भनेको 4 16, सी भने -5, यो प्लस 5 भने कति भयो भन्दा माइनस फेरि 25, 16 9 25, 25 बराबर 0, सेटिस्फाई भयो नि होइन। यो दुईवटा कन्डिसन सेटिस्फाई भएपछि the line lies on the plane. ल, मैले हिजोको क्लासको अलिकति बाँकी थियो, यो मैले आज भनेर भ्याएँ। अब आज नेक्स्ट अर्को क्लास सुरु गर्छु। त्योभन्दा अगाडि के छ तिमीहरूको एकचोटि एक्सर्साइज मैले भन्नुपर्छ कि तिमीहरू एक्सर्साइज पहिला गरेर अनि नमिलेको मलाई सोधेर अर्को क्लासमा डिस्कस गरौँ भन त।
सर एकचोटि गर्ने त्यसपछि
के गरौँ, एकचोटि सरस्वती एक्सर्साइज हेरौँ कि तिमीहरू एकचोटि घरमा गर्छौ अनि त्यसपछि मिलेन भने अनि बल्ल म ट्राई गरौँ भन।
गर्छु सर एकचोटि घरमा।
यसो गर न, एकचोटि ट्राई गर। क्वेसन यस्तै हो, अहिले मैले जे गराएँ त्यस्तै हो होला, एक दुईवटा क्वेसन डिफ्रेन्ट होला, कोही अलि गाह्रो होला, कोही भन्दा सजिलो होला। त्यस्तो मिलेन भने अनि फेरि सोध न है त।
हजुर सर हुन्छ।
यसमा चाहिँ फेरि तिमीहरूको एक्सर्साइजै डिस्कस गरौँ ल। आज अलिकति नयाँ कुरा पढ्नु छ, धेरै त पढाउन्न, अर्को क्लासमा चाहिँ अब आज पढेपछि सायद एउटा क्लासमा सिकिन्छ होला, आज अलिक भ्याइन होला। आज कोप्लानर दुईवटा लाइन चाहिँ कोप्लानर कतिखेर हुन्छ, खास कोप्लानर भनेको के हो, दुईवटा लाइन कोप्लानर कतिखेर हुन्छ, त्यो कोप्लानर प्रुफ गर्ने कसरी हो, आज चाहिँ कोप्लानरवाला सिकाउँछु। कोप्लानर र सर्टेन डिस्टेन्सबाट अब पढ्नेबाट एउटा क्वेसन आउँछ, अहिले पढेको एक्सर्साइजबाट एउटा क्वेसन आउँछ है त।
सर टोटल कतिवटा क्वेसन आउने रे अहिले तपाईँले पढाइरहेबाट?
मेरो कुन स्ट्रेट लाइनबाट मात्रै कि कस्तो पुरैबाट?
प्लेन स्ट्रेट लाइन अब पढ्ने कोप्लानरहरू त्योबाट।
प्लेनको त खास स्ट्रेट लाइनलाई नभई नहुने भएर हो, प्लेनको त एक्ज्याक्ट स्योरै क्वेसन हुँदैन। प्लेनकोबाट अथवा स्ट्रेट लाइनको फर्स्टबाट प्रायः त कहिलेकाहीँ होला एक दुईवटा प्लेनबाट, नत्र स्ट्रेट लाइनबाटै हो। स्ट्रेट लाइनबाट दुईवटादेखि तिनवटासम्म, प्लेनको आयो भने तिनवटासम्म, अनि स्पियरबाट एउटा आउँछ, कुन सिलिन्डरबाट एउटा आउँछ है। सुने मैले है। प्लेनबाट आयो भने स्ट्रेट लाइनबाट सिर्फ दुईवटा मात्रै आउँछ। अब कहिलेकाहीँ चाहिँ प्लेनको चाहिँ अहिले भर हुँदैन, खास स्ट्रेट लाइनलाई नभई नहुने कुरा हो, त्यही भएर प्लेन पढिहाल्छ क्वेसन निकाल्दै पनि, किनभने स्ट्रेट लाइनमा चाहिन्छ भनेर नगरिदिन पनि सक्छ। स्ट्रेट लाइनको पनि यही एक्सर्साइजबाट भन्ने लगभग फिक्स हुन्छ। एकचोटि क्वेसन कलेक्सन हेर न। अब यो कोप्लानर र सर्टेन डिस्टेन्स दुईवटा क्वेसन छ, त्यहाँबाट एउटा क्वेसन आउँछ। अहिलेसम्म पढेकोमा चाहिँ धेरै टाइपको क्वेसनहरू मिक्स भयो। यो कोप्लानर अब पढ्नेवालामा चाहिँ त्यस्तो धेरै टाइप हुँदैन, जस्ट कोप्लानर छ कि छैन चेक गर, अनि कोप्लानर के अरे इन्टरसेक्टेड छ कि छैन चेक गर भन्ने मात्रै सोधेको हुन्छ। आज चाहिँ कोप्लानर लाइन है त, कोप्लानर लाइन पहिला अलिकति थ्योरी थोरै डिस्क्राइब गर्छु अनि त्यसपछि न्युमेरिकल हेरौँला है। Coplanar line कोप्लानर लाइन भनेको कस्तो भने एउटै प्लेनमा परेका लाइनहरूलाई कोप्लानर भन्छन्। दुईटै लाइन एउटै प्लेनमा पऱ्यो भने त्यसलाई कोप्लानर। जस्तै यो र यो दुइटै यही प्लेनमा छ, they are coplanar. त यो र यो पनि एउटै प्लेनमा छन्, यो पनि कोप्लानर। कोप्लानर र इन्टरसेक्टमा अलिकति थोरै डिफ्रेन्ट हुन्छ। कस्तो हुन्छ भने दुईटा लाइन एउटै प्लेनमा पऱ्यो भने त्यो कोप्लानर हो। कोप्लानर हो भन्दैमा दुईटा इन्टरसेक्टेड हो भन्न पाइँदैन। एउटै प्लेनमा भएका लाइन प्यारलल पनि त हुनसक्छ। जस्तै यो प्लेनमा छ यो दुईटा लाइन, तर प्यारलल छ भने यो दुईटा इन्टरसेक्टेड त छैन, तर दुईटा इन्टरसेक्टेड हो भने त त्यो कोप्लानर हुनैपर्छ। त्यही भएर कोप्लानर प्रुफ गर्नलाई लाइन इन्टरसेक्टेड छ भनेर प्रुफ गर्न सक्यो भने पनि कोप्लानर हुन्छ, तर कोप्लानर छ भन्दैमा इन्टरसेक्टेड हुन्छ भन्न चाहिँ पाइँदैन, नहुन पनि सक्छ। त्यही भएर पहिला हामी कोप्लानर कसरी प्रुफ गर्छौँ त्यसको अलिकति थ्योरिटिकल डिस्क्राइब गर्छु, अनि त्यसपछि इन्टरसेक्टेड कसरी चेक गर्ने त्यो पनि कुरा गर्छु। पहिला चाहिँ कोप्लानरलाई कसरी सो गर्ने भन्ने कुरा गरौँ है त। मसँग दुईवटा लाइनको इक्वेसन भयो भने त्यसको कोप्लानर कसरी सो गर्ने है त। मसँग एउटा लाइनको इक्वेसन छ x minus x1 upon L1, y minus y1 upon M1, z minus z1 upon N1 एउटा लाइन छ। अर्को लाइन छ x minus x2 upon L2, y minus y2 upon M2 अनि z minus z2 upon N2 अर्को एउटा लाइन छ। यो दुईटै लाइन एउटै प्लेनमा पर्ने हो भने चाहिँ यसले एउटा कन्डिसन सेटिस्फाई गर्नुपर्छ। त्यो कन्डिसन के हो भने यसले सेटिस्फाई गर्नुपर्ने कन्डिसन के हो भने x2 minus x1, y2 minus y1, z2 minus z1 अनि L1 M1 N1 अनि L2 M2 N2 equals to 0 हुनुपर्छ। यसको डिटर्मिनेन्ट 0 हुनुपर्छ। यदि यो कन्डिसन कुनै दुईवटा लाइनले सेटिस्फाई गर्यो भने, यो दुईवटा लाइनले यो कन्डिसन सेटिस्फाई गर्यो भने यो दुईवटा लाइन चाहिँ कोप्लानर हो, एउटै प्लेनमा पर्छ। अब एउटै प्लेनमा पर्छ भन्नुको अर्थ that may be parallel or intersected जस्तो पनि हुनसक्छ, जस्ट एउटै प्लेनमा पर्छ त्यो चाहिँ थाहा हुन्छ। यो फर्मुला याद होला त?
हुन्छ सर।
हुन्छ। यो फर्मुला कसरी बन्यो भन्ने कुरा अलिकति भन्न पायो भने एक मिनट है त, म यो फर्मुला थोरै लेखेर कसरी बन्छ भनेर सर्टअप भनिहाल्छु। त्यसो भयो भने केही याद भएन भने पनि तरिका थाहा भयो भने सजिलो हुन्छ। एकै मिनट मैले भनिहालेँ है त। कसरी बन्छ भने यो दुइटै पर्ने प्लेन चाहिँ मसँग यो दुइटै लाइन एउटै प्लेनमा पर्छ भने त्यो प्लेनको इक्वेसनलाई चाहिँ मैले एकछिनलाई चाहिँ ए यस्तो माने, यो पोइन्टबाट पनि पास हुनु पर्यो, यो पोइन्टबाट पनि पास हुनु पर्यो भनेपछि A x minus x one plus B y minus y one plus C z minus z one equals to 0 लेखेँ। यो लाइनबाट यो लाइन कन्टेन गर्ने प्लेन भने त्यही हो हामीले हिजो पढेको A x minus x one plus B y minus y one plus C z minus z one. यो पनि यदि यही लाइनमा पऱ्यो भए त यो x two y two z टूले नै यसलाई सेटिस्फाई गर्नु पर्यो। A x two minus x one plus B y two minus y one plus C z two minus z one equals to 0 हुनु पर्यो। अनि यो लाइन परेको भए AL one plus BM one plus CN one equals to 0 हुनु पर्यो हिजोको कन्डिसन। अनि फेरि यो लाइन पनि यसमा परेको भए AL two plus BM two plus CN two equals to 0 हुनु पर्यो। अनि हिजो जस्तै एबिसी तिनवटा इक्वेसन सल्भ गर्नु छ भने first second third component L one M one N one L two M two N two यो लिएर सल्भ गरेको। यो तिनवटा इक्वेसनबाट एबिसी एलिमिनेट गरेको, खास त्यस्तो ठुलो केही पनि गरेको छैन। यो दुइटै लाइन प्लेनमा पर्ने कन्डिसन लगाएको। यो अस्ति हामीले पढाएको थियौँ नि, condition for a line to lie on the प्लेनको condition दुई पटक लगाएको, अरू केही गरेको छैन। एक पटक लाउँदा यो र यो आउँछ, अर्को पटक लाउँदा यो र यो आउँछ, अरू यही तिनवटा इक्वेसनलाई सल्भ गरेको। ल यो सम्झिने है, दुईवटा लाइन कोप्लानर हुने कन्डिसन चाहिँ यदि सिमेट्रिक फर्ममा छ भने चाहिँ एकदम सजिलो। सिमेट्रिक फर्ममा छ भने चाहिँ के गर्ने रे, x two minus x one x2 minus x1, y2 minus y1, z2 minus z1 अनि L1 M1 N1 अनि L2 M2 N2 equals determinant equals to 0 गर्ने है त। याद हुन्छ यो फर्मुला?
हुन्छ सर।
यदि दुईटै लाइन सिमेट्रिक फर्ममा छ भने चाहिँ यस्तो गर्दा हुन्छ। दुईटै लाइन सिमेट्रिक फर्ममा छ भने यस्तो गर्ने। अब कहिलेकाहीँ त कस्तो हुन्छ भने दुईवटा लाइन सिमेट्रीमा नभएर एउटा लाइन सिमेट्रीमा हुनसक्छ, एउटा लाइन जेनरलमा हुनसक्छ। त्यस्तो भयो भने के गर्ने है त? एउटा सिमेट्रीमा छ, एउटा जेनरलमा छ भने के गर्ने? कोप्लानर देखाउनु है। एउटा लाइन छ मसँग, कस्तो माटो के भयो? एउटा लाइन छ मसँग सिमेट्रिक फर्ममा, अर्को लाइन छ मसँग जेनरल फर्ममा, a1x plus b1y plus c1z plus d1 equals to 0 equals to a2x plus b2y plus c2z plus d2। एउटा जेनरल फर्ममा छ, एउटा सिमेट्रिक फर्ममा छ भने यस्तो लाइनको इक्वेसन सल्भ गर्न चाहिँ के गर्नुपर्छ भन्दा कोप्लानर हो भनेर भन्नलाई के गर्नु पर्ला? यसो दिमाग लाउ त, तिमीहरू आइडिया लाउ त। हेलो।
हजुर सर।
के गर्नु पर्ला?
सर त्यसलाई सिमेट्रिकमा लैजाने होला पहिला, अनि अहिले जस्तै गर्ने।
सबभन्दा इजी मेथड भनेको चाहिँ यसलाई सिमेट्रिक फर्ममा लैजाने, अनि त्यसपछि अहिलेकै प्रोसेस गऱ्यो भने त हामीलाई अर्को नयाँ आइडिया चाहिएन नि, होइन? त्यो होइन?
हजुर सर, हो सर।
त्यो पनि राम्रो तरिका हो है। राम्रोसँग प्र्याक्टिस भयो भने चाहिँ त्यो मेथड पनि ठिक हो। अब अलि बढी प्र्याक्टिस छैन भने चाहिँ फेरि डाइरेक्सन कोसाइन निकाल्ने बेला त क्रस मल्टिप्लाई गर्दा बिगारिदियो अथवा इन्टरसेक्सन पोइन्ट बिगारिदियो भने चाहिँ फेरि अलिक दुःख हुनसक्छ। सकेसम्म जेनरल फर्ममा लगेर गऱ्यो भने, के सिमेट्रिक फर्ममा लग्यो भने सजिलो हुन्छ है। अनि दुइटै जेनरलमा रहेछ भने पनि दुइटालाई सिमेट्रीमा लगेर गर्नु मिल्छ, त्यो पनि एउटा तरिका होला। मैले यहाँ सिकाउन लागेको अर्को तरिका भनेको चाहिँ के हो भने, त्यो तरिका गर्नेलाई त छँदैछ, त्यो बाहेक अर्को तरिका के हो भने एउटा फर्मुला पनि छ बनायो भने त्यो फर्मुला चाहिँ बनाउँदाखेरि अलिक घुम्न पनि झन् झ्याउ हुन्छ। त्यसलाई सबभन्दा इजी मेथड चाहिँ अहिले भनेकै हो, यसलाई सिमेट्रिक फर्ममा लैजाने, दुइटै सिमेट्रिक फर्ममा गएपछि अहिलेको फर्मुला युज गर्ने। नेक्स्ट अर्को तरिका चाहिँ के भने यसमा पर्ने कुनै एउटा पोइन्ट लेट गर, यसमा पर्ने कुनै एउटा पोइन्ट भने इक्वल्स टु के मानेर यसमा यो लाइनमा पर्ने एउटा पोइन्ट लेट गर। यो लाइन यो प्लेनमा छ, सपोज यो लाइन यो प्लेनमा छ भनेपछि यो लाइनमा पर्ने कुनै एउटा पोइन्ट लेट गर, आयो पोइन्ट, यो त आर्बिट्रेरी पोइन्ट हो। यदि यो लाइन पनि यही प्लेनमा छ भने, यो लाइन पनि यही प्लेनमा छ भने त्यो पोइन्ट लिएर गएर यो प्लेनको इक्वेसनमा लिएर गएर राख। यहाँबाट एक्स why जेडको भ्यालु आउँछ, के को भ्यालु आउँछ, अनि त्यो के को भ्यालु यो इक्वेसनमा पनि लिएर गएर राख, यही पोइन्ट यसमा पनि राख, के को भ्यालु आउँछ। यताबाट र यताबाट के को भ्यालु सेम आयो भने यो दुईटा लाइन इन्टरसेक्टेड हो र एउटै प्लेनमा पर्छ, इन्टरसेक्टेड भएपछि एउटै प्लेनमा परिहाल्छ। बुझ्यो मैले के भनेको? जस्तै यहाँबाट एउटा लाइनको इक्वेसन आउँछ, एक्सको भ्यालु आउँछ केएल प्लस x1, एमको भ्यालु वाइको भ्यालु आउँछ केएम प्लस वाइएन y1 अनि केएन प्लस z1 आउँछ। यो पोइन्ट लिएर गएर यसमा पनि राख, यसमा पनि राख, के को भ्यालु इक्वल आयो भने they are intersected, if they are intersected then they are parallel, यसरी कोप्लानर है त।
हस् सर।
हुन्छ। अब एउटै यदि जेनरल फर्ममा छ भने चाहिँ या त दुइटैलाई सिमेट्रीमा लगेर गर, या त एउटालाई जेनरल एउटालाई सिमेट्री गरेर यो फर्ममा लगेर गर। दुइटै जेनरलको चाहिँ त्यस्तो जेनरल मेथड छैन। ल, कोप्लानर सो गर्ने तरिका भयो। हामी कोप्लानरमा जस्ट तिनवटा कुरा पढ्छौँ।
एउटा चाहिँ कोप्लानर सो गर भन्छ। कोप्लानरमा हामीलाई सोध्ने भनेको तिनवटा क्वेसन मध्ये दुईवटा सोध्छ क्या। क्वेसन चाहिँ तिनवटा हुन्छ कोप्लानरमा, र तिनवटा मध्ये हामीलाई सोध्नलाई चाहिँ दुईवटा सोध्छ एक्जाममा। एउटा के के भने show that the lines are coplanar, show that the line are coplanar एउटा। सेकेन्ड नम्बरमा सोध्ने भनेको चाहिँ यदि त्यो लाइन कोप्लानर, त्यो लाइनहरू कोप्लानर छ भने, भनेको एउटै प्लेनमा पर्छ भने find the equation of the plane in which the lines lies भन्छ क्या। Find the equation of the plane, find the equation of the plane in which the line lies, which contains the line भन्दा पनि हुन्छ है। Find the equation of the plane which contains the given line, which contain the given line. अनि नम्बर 3 मा चाहिँ कोप्लानर भएर यदि प्यारलल छैन भने कहिलेकाहीँ चाहिँ उसैले इन्टरसेक्सन पोइन्ट निकाल भन्छ, find the point of intersection भन्छ, find the point of intersection. यो तिनवटा कुरा हामी तिनवटै कुरा फाइन्ड गर्नलाई पहिला सिमेट्रिक फर्ममा सिकौँ, त्यसपछि तिनवटै कुरा फाइन्ड गर्नलाई फेरि हामी जेनरल फर्ममा गएर सिकौँ, अनि त्यसरी एउटा सिमेट्रिक एउटा जेनरलमा सिकौँ, अनि दुइटै जेनरलमा गएर सिकौँ। तर सबभन्दा सजिलो मेथड चाहिँ अहिले म फेरि पनि भन्छु, कोप्लानर देखाउन पनि यो तिनटै काम गर्नलाई हामी सिमेट्रिक फर्ममा सिक्ने अनि अरू सबैलाई सिमेट्रिक फर्ममा बनायो भने तिमीहरूलाई सजिलो हुन्छ। पहिला कोप्लानर सो गर्न, त्यसपछि प्लेनको इक्वेसन निकाल्न, त्यसपछि इन्टरसेक्सन पोइन्ट निकाल्न है त। सुनि त रहेछ नि?
सर सुनिरहेछ।
सुनिरहेछ, ल ठिक छ। एउटा मैले क्वेसन लेखेँ ल, x plus 1 by minus 3 equals to y minus 3 by 2 equals to z plus 2 by 1 एउटा लाइन। अर्को लाइन छ x equals to y minus 7 by minus 3 equals to z plus 4 sorry z plus 7 by z plus 7 by 2। यो दुईटा लाइन कोप्लानर हो भनेर प्रुफ गरेर पहिलो काम। अनि equation of the plane containing them भन्छ, यो दुईटालाई कन्टेन गर्ने प्लेनको इक्वेसन फाइन्ड गर भन्छ। यहाँ दुईटा कुरा सोधेको छ। एउटा कुरा के भने so that lines are coplanar, lines are coplanar. अनि सेकेन्ड नम्बरमा के भन्छ भने find the equation of the plane, find the equation of the plane, equation of the plane containing them. यो दुईटा कुरा सोधेको छ मलाई। अब इन्टरसेक्सन पोइन्ट पनि सोध्दा भए हुन्थ्यो, एकै ठाउँमा हुन्थ्यो होला, तर अब इन्टरसेक्सन हुने नहुने चाहिँ हामीलाई थाहा छैन, किनभने कोप्लानर हुँदैमा इन्टरसेक्सन हुन्छ भन्ने छैन, त्यही भएर नसोधेको होला। हुने रहेछ भने त्यो पनि निकालौँ है त। पहिला show that the lines are coplanar, पहिला यो लाइनहरू कोप्लानर छन् भनेर प्रुफ गर्नलाई अहिले भर्खरै मैले एउटा फर्मुला लेखेको छु, x2 minus x1, y2 minus y1, z2 minus z1। मैले फर्मुला लेखिनँ ठाउँ किन हो गर्नु। x2 minus x1 भनेको कति हुन्छ हेरौँ त, 0 छ अपन 1 छ, 0 माइनस माइनस 1 है, 0 माइनस माइनस 1 भने प्लस 1 भयो होला, 7 माइनस 3 भनेको 4 भयो होला, यो माइनस 7 यो माइनस 2, माइनस 7 माइनस माइनस 2 भनेको माइनस 7 प्लस 2 भनेको माइनस 5। हेर त एकचोटि यो बुझ्यो बुझ्दैन? यो 1 4 माइनस 5 लेखेको बुझ्यो?
बुझ्यो सर।
बुझ्यो। 0 माइनस माइनस 1 भने प्लस 1 भयो, 7 माइनस 3 भने 4 भयो, माइनस 7 माइनस अनि माइनस 2 भनेको प्लस 2 हो, माइनस 7 प्लस 2 भने माइनस 5 भयो। अब यसको माइनस 3 2 1 लेखा, माइनस 3 2 1, फर्स्टवाला लाइनको डाइरेक्सन रेसियो, सेकेन्डवाला लाइनको डाइरेक्सन रेसियो। यहाँ कोसाइन भए पनि के फरक पर्दैन है, इक्वल्स टु 0 आउँछ आउँदैन हेरौँ है। यो 0 भयो भने बल्ल कोप्लानर हुने हो।
एक मिनट है, म क्यामेरा अलिकति तपाईँ तान्छु, देखेन। अब यसलाई डिटर्मिनेन्ट खोल्नु पर्यो। वानमा खोलौँ पहिला। वानले खोल्दाखेरि यो र यो गयो, 2 2 जा 4 प्लस 3 भनेको 7 माइनस 4, फेरि यो र यो गयो माइनस 6, 3 2 जा माइनस 6 माइनस 1 भने माइनस 7 प्लस फेरि माइनस 5ले माइनस 5को यो रो र यो कोलम गयो minus 9 minus 3 minus 3 plus 9 sorry अनि माइनस 2 इक्वल्स टु 0 आउँछ आउँदैन हेरौँ है त। अब यो 7 प्लस 7 चौको 28 अनि 9बाट 2 हेर्दा 7 5 7 35 माइनस 35 इक्वल्स टु 0 होला कि नहोला। 7 र 28 गर्दा कति भयो 35 35 यो 35 0 0 इक्वल्स टु 0 आयो है। भनेपछि यो लाइन कोप्लानर रहेछ। के छ भन्नुपर्छ कि बुझ्यो? मेरो स्क्रिनसट गर्न खोजेको छ होला, ल स्क्रिनसट गर त्यसलाई। हेलो, कता हरायो केटाहरू?
भयो सर।
सबैले सुनिरहेको छ? अरू त बोल्दै बोल्दैन, त्यो बोल त केटा हो एक दुईजना अरू पनि।
छ सर,
ए सुनिरहेको छ नि, त्यो त म मात्रै
भयो
भयो भयो भयो भयो, अब धेरै नबोला यहाँ बोल भने फेरि बोले बोले हेर्छन् केटाहरू, क्लासै भन्ठान चाहिँ के हो। अब एउटा क्वेसन यो भयो, मैले मेट्दिएँ है त। अब अर्को क्वेसन यहाँ के छ भने find the equation of the plane containing the line. यो दुइटै लाइन कन्टेन हुने एउटा प्लेनको इक्वेसन फाइन्ड गरेर, किनभने क्वेसनले त के भनेको छ भने दुईटा लाइन एउटै प्लेनमा पर्छ भनेर प्रुफ गरेर भने पहिला प्लेनमा पर्छ भने त थाहा भयो, त्यसो भए प्लेन के हो त? फेरि दुइटै लाइन पर्ने प्लेनको इक्वेसन कस्तो हुन्छ त्यो निकाल्नु भन्छ है। त्यो निकाल्न पनि एकदमै इजी छ। त्यसको फर्मुला झन् x minus x1 x minus x1 y minus y1 z minus z1 upon ए तल sorry L1 M1 N1 L2 M2 र N2। यो चाहिँ equation of the plane containing the line, यो दुईटा लाइन कन्टेन गर्ने प्लेनको इक्वेसन निकाल्ने फर्मुला यो सेम अघिकै हो। यो माथि x minus x1 y minus y1 z minus z1, अहिले चाहिँ x2 minus x1 थियो, x2 को ठाउँमा x लेखेको, अरू केही फरक लेखेको छैन। के सोध्नु छ?
हजुर सर, छैन सर।
छैन। कतिलाई सोचिरहेको होला सर x minus x1 नै किन x minus x2 लेख्यो हुन्न जस्तो लागिरहेको होला। मजासँग हुन्छ, सेकेन्ड इक्वेसन लिने हुन्छ, फर्स्ट इक्वेसन लिए पनि हुन्छ, x minus x1 यो लेखे पनि हुन्छ, दोस्रो लेखे पनि हुन्छ, तिम्रो चोइस। घरमा गएर गरेर हेर्नु ल। अब x minus x1 भनेको त यो पहिलोवाला त हो नि, x minus त्यही यही माथिको टपवाला लेखिदियो भयो भने x plus 1 y minus 3 z plus 2 अनि तलको माइनस 3 2 1 अनि त्यसपछि 1 अनि माइनस 3 अनि 2, यसको डिटर्मिनेन्ट 0 गरेर यहाँ एउटा प्लेनको इक्वेसन आउँछ। सल्भ गर्नु पर्दैन होला है, पर्छ र अहिले जस्तो?
पर्दैन सर।
पर्दैन है। Equation of the plane line आयो। के भन्न खोज्दै थियो एउटा कसले?
गर्नु पर्दैन भनेको सर।
तिमीले सिमेट्री फर्ममा कोप्लानर देखाउन सक्यो भने क्वेसन सायद जेनरलमा आओस् चाहे सिमेट्रीमा आओस्, जेनरलमा आयो भने पनि 2 मिनट बढी टाइम लाग्ला, तर गर्ने तरिका त उयो हुन्छ सिमेट्रीमा चेन्ज गरेपछि है त। ल यो पनि भयो। अब यो दुइटा इन्टरसेक्सन हुन्छ भने यसको पोइन्ट पनि निकालौँ। क्वेसनले त भनेको थिएन, मैले बुकबाट एउटा क्वेसन लेखेको हो, तर पनि हामी यदि लाइनको इन्टरसेक्सन पोइन्ट आउँदैछ भने त्यो पनि निकालौँ। अब आउँछै आउँदैन त्यो पनि हामीलाई थाहा हुन्छ। कसरी थाहा हुन्छ भने
जेनरल फर्मलाई सिमेट्रीमा कसरी लाने त्यो चाहिँ बुझेन
के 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 भयो बाबु?
जेनरल फर्मलाई सिमेट्रीमा कसरी लाने भनेको?
जेनरल सिमेट्रीमा अहिले मैले एउटा गरिदिएको थिएँ नि त, पहिला जेडको भ्यालु 0 राखेर एक्स र वाइको भ्यालु निकाल्ने पोइन्ट आउँछ, अनि एलिमेन्ट डाइरेक्सन कोसाइन लाइनको मान्ने, अनि प्लेनसँग पर्पेन्डिकुलर गराएर एलिमेन्टको भ्यालु निकाल्ने, अनि जेनरल फर्मलाई सिमेट्रीमा लैजाने भनेर सुरुमा एउटा गरिदिएँ कि त मैले। याद भएन?
पछि आइहाल्छ नि होइन सर अहिले?
होइन, अहिले गरिदिएको छु, ठिकै छ। अहिले पख एकछिन यो पहिला भनिसकौँ अनि एकचोटि फेरि म रिकल गरिदिउँला। अब के गर्ने भन्दा यो दुईटा इन्टरसेक्सन हुन्छ कि हुँदैन होला? पहिला हेरौँ है। यो दुईटा एउटै प्लेनमा पर्ने चाहिँ भयो, तर इन्टरसेक्सन हुन्छ कि हुँदैन थाहा हुन्छ त तिमीहरूलाई? यो दुईटा लाइन इन्टरसेक्ट होला कि नहोला? यो दुईटा लाइन इन्टरसेक्ट होला कि नहोला? एकछिन क्यामेरा, यो दुईटा लाइन इन्टरसेक्ट होला कि नहोला?
खै सर।
यो दुईटा लाइन एउटै प्लेनमा छ, सुन है मैले भनेको, यो दुईटा लाइन एउटै प्लेनमा छ, हामीलाई थाहा भइसक्यो। अनि यो दुईटा लाइन प्यारल पनि होइन, प्यारल हो त यो दुईटा लाइन? प्यारल भएको भए त -1 equals to 2 upon -3 equals to 1 upon 2 हुनुपर्ने होइन? यो बराबर छ त यो तिनवटा कम्पोनेन्ट, यो रेसियो इक्वल छ?
छैन सर।
छैन। यो दुईटा लाइन एउटै प्लेनमा पनि छ अनि यो दुईटा लाइन प्यारल पनि छैन भनेपछि त यो दुईटा इन्टरसेक्ट त हुनै पर्यो नि, होइन र? त्यही भएर यसलाई चाहिँ हामी इन्टरसेक्ट हुँदो रहेछ भनेपछि इन्टरसेक्ट हुने पोइन्ट निकाल्नु पर्यो। यो दुईटा लाइन इन्टरसेक्ट भएको एउटा पोइन्ट निकालौँ है त। कसरी निकाल्ने त्यो पनि यहीँ सिकिहालौँ है त। दुइटै सिमेट्रिक फर्ममा छ भने इन्टरसेक्सन भएको पोइन्ट कसरी फाइन्ड गर्ने? यो 3D अलि अनौठो हुन्छ कि खास 2Dमा चाहिँ कस्तो हुन्छ नि, दुईवटा लाइन इन्टरसेक्सन भएको छैन भने प्यारल हुन्छ, अनि दुईवटा लाइन प्यारल छैन भने इन्टरसेक्टेड हुन्छ भन्छौँ हामी 2Dमा। 3Dमा चाहिँ त्यस्तो हुँदैन। कहिले कहिले चाहिँ कस्तो हुन्छ भने दुईवटा लाइन प्यारल पनि नहुने, इन्टरसेक्सन पनि नहुने पनि हुन्छ क्या, त्यस्तो पनि हुन्छ। थाहा छ तिमीहरूलाई? दुईवटा लाइन प्यारल पनि नहुने, इन्टरसेक्ट पनि नहुने हुन्छ, which are called skew line हुन्छ 3Dमा। त्यो चाहिँ एउटै प्लेनमा परेन भने जस्तै हेर है त एकचोटि, यो मार्कर देखिरहेको छौ?
छ सर।
अनि यो अर्को डट पेन पनि देखिरहेको छु है। हेर त, यो दुईवटा लाइन इन्टरसेक्ट भएको छ त? यो दुईवटा लाइन इन्टरसेक्ट भएको छ त अहिले?
छैन सर।
एउटा तल छ, एउटा माथि छ, कहाँ इन्टरसेक्ट हुनु? दुईवटा लाइन कहीँ जोडेकै छैन नि। हेर त, प्यारल हो त यो दुईवटा?
छैन। होइन।
प्यारल पनि छैन, इन्टरसेक्ट पनि छैन। इन्टरसेक्ट पनि नहुने, प्यारल पनि नहुने हुन्छ। त्यो अहिले पछि आउँछ, त्यसलाई म डिस्क्राइब गर्नु। अहिले हाम्रो एउटै प्लेनमा पऱ्यो भने चाहिँ प्यारल छैन भने इन्टरसेक्ट हुन्छ, इन्टरसेक्ट छैन भने प्यारल हुन्छ। अब कसरी इन्टरसेक्सन पोइन्ट निकाल्ने भन्दा के गर भने यसलाई इक्वल्स टु के मान, यसलाई इक्वल्स टु के ड्यास मान है त। अब के गरौँ भने नभए एउटालाई के एउटालाई आरै मान्ने न, किन ड्यास ड्यास लेखिरहनु एकपल्ट एउटालाई के मान्ने एउटालाई आर मान्ने है। अब फर्स्टमा पर्ने एउटा पोइन्ट भन त, फर्स्ट लाइनमा पर्ने एउटा पोइन्ट भन्न आउँछ -3k -1, -3k -1, अर्को 2k plus 3, 2k plus 3, 1k, अनि यो 2 जाँदा -2, k -2 फर्स्टमा पर्ने एउटा। सेकेन्डमा पर्ने एउटा पोइन्ट कति हुन्छ भन्दा are plus 0 लेख्नु परेन, -3r plus 7, 2r minus 7, 2r minus 7 है त। हेर त, फर्स्ट लाइनमा पर्ने एउटा पोइन्ट लेखेँ, सेकेन्ड लाइनमा पर्ने पनि एउटा आर्बिटरी पोइन्ट लेखेँ। यदि यो दुइटा इन्टरसेक्सन भएको भए त for some value of k and r, कुनै एउटा भ्यालु के र आरको लागि त यो दुइटा त इक्वल हुनु पर्यो एउटा पोइन्टमा गएर। त्यसो भए फर्स्टलाई फर्स्टसँग इक्वल गर, 3k minus 1 equals to r, सेकेन्डलाई सेकेन्डसँग equal गर, यो त कोअर्डिनेट हो, 2k plus 3 equals to -3r plus 7, अनि थर्डलाई k minus 2, k minus 2 equals to 2r minus 7 गर। अब यहाँ मसँग तिनवटा इक्वेसन भयो, यसलाई अलिकति मिलाएर लेख्छु। -3k लाई उता लगिदियो भने चाहिँ r plus 3k equals to -1 भयो होला, r plus 3k equals to -1 भयो, -1 यतै छ, प्लस 3k लाई उता लगिदिएको। अब फेरि यसमा पनि यसलाई यता ल्याउन 3r plus 2k equals to 3r plus 2k equals to यो 7 उतै छ, 3 उता लग्यो भने 7बाट 3 गर्दा 4 भयो। यसमा पनि त्यस्तै गरिदियो भने -2r plus k, -2r plus k equals to -7 उता छ, प्लस 2 उता जाँदा -5। यो तिनवटा इक्वेसन आयो मसँग। हेर त, के सोध्नु छ?
छैन सर।
छैन है।
अब यो तिनवटा इक्वेसन छ मसँग त भेरिएबल जम्मा दुईवटा भन्दाखेरि कुनै दुईवटा इक्वेसन सल्भ गरेँ यो चोइस, जो जुन दुईवटा इक्वेसन सल्भ गरे पनि हुन्छ। म चाहिँ अहिले फर्स्ट र लास्ट सल्भ गरिदिन्छु है त। फर्स्ट र लास्ट सल्भ गर्छु, यसलाई टूले मल्टिप्लाई गर्छु अनि जोड्छु ल। यसलाई टूले मल्टिप्लाई गरेर जोड्न साथ यो दुईवटा त क्यान्सल भइहाल्यो। यसलाई टूले मल्टिप्लाई गर्न साथ यो 6 के भयो, यो केले गर्दा 7 के भयो होला, इक्वल्स टु यसलाई टूले मल्टिप्लाई गरेको छु -2, यो -5 भनेको -7 भयो। के को भ्यालु आयो -1। के को भ्यालु -1 लिएर गएर राख्ने भने यो इक्वेसनमा आरको भ्यालु कति आउँछ भन्दा यो -3 उ जाँदा +3 हुन्छ, 3बाट 1 घट्यो भने 2 आयो, आरको भ्यालु 2 आयो। अब यति गर्दैमा इन्टरसेक्ट भएको छ भने पनि अझ थाहा हुँदैन। यो भ्यालुले हामीले युज नगरेको यो सेकेन्ड इक्वेसनलाई पनि सेटिस्फाई हुनु पर्यो। फर्स्ट र थर्ड सल्भ गरेर आएको भ्यालुले सेकेन्डलाई अथवा फर्स्ट र सेकेन्ड सल्भ गरेर आएको भ्यालुले थर्डलाई बचेको इक्वेसनलाई सेटिस्फाई हुनु पऱ्यो, हुन्छ हुँदैन हेरौँ है त। के को भ्यालु -1 राखौँ यो -2 हुन्छ, आरको भ्यालु 2 राखौँ यो 6 हुन्छ, 6 - 2 भयो होला, 6 - 2 इक्वल्स टु 4 भनेपछि 4 इक्वल्स टु 4 आयो। भनेपछि यो लाइन इन्टरसेक्ट हुँदो रहेछ। इन्टरसेक्ट भएन हुने मात्रै होइन, इन्टरसेक्ट भएको पोइन्ट पनि थाहा हुन्छ। अब के को र आरको भ्यालु लिएर गएर यहाँ राख्यो भने अथवा के को राखे मात्रै यता राखे हुन्छ, आरको यहाँ राखे पनि हुन्छ, एउटै आउँछ है जहाँ राखे पनि, कुनै एउटा भ्यालु लगाएर राखौँ। जस्तै आरको भ्यालु यहाँ लगाएर राख्थ्यो भने पोइन्ट कति आयो भन्दा इन्टरसेक्सन पोइन्ट भनेको चाहिँ 2, आरको भ्यालु 2 राख्यो भने -6 प्लस 7 भनेको 1, अनि आरको भ्यालु 2 राख्यो भने 2 2 जा 4, -7 भनेको -3। 2 1 -3 चाहिँ यो दुइटाको पोइन्ट अफ इन्टरसेक्सन रहेछ। 2 1 -3 चाहिँ यता राख्यो भने पनि त्यही आउँछ है, यहाँ राखेर पनि हेर के को भ्यालु -1 लिएर गएर यहाँ राख्यो भने पनि त्यही आउँछ। जस्तै यहाँ राखी हेरौँ है त, +3 भयो, -1 भनेको 2 भयो, -1 यसमा राख्यो भने -2 प्लस 3 भनेको 1 भयो, -1 यसमा राख्यो भने -1 -2 भनेको -3 भयो। जहाँ राखे पनि एउटै पोइन्ट आउँछ। यो पोइन्ट भनेको चाहिँ यो दुइटाको इन्टरसेक्सन हुनेवाला पोइन्ट हो। यो पोइन्टले यो इक्वेसनलाई पनि सेटिस्फाई गर्छ, यो पोइन्टले यो इक्वेसनलाई पनि सेटिस्फाई गर्छ। नपत्याएर राखेर हेर है, 2 1 3 3 अपन -3 -1, 1 राख्यो भने 1 -3 भने -2, -2 बाई 2 भने -1, -3 राख्यो भने -3 प्लस 2 भनेको -1, -1 अपन 1 भने -1, तिनटै -1 आयो। तल राख्दा पनि सेटिस्फाई हुन्छ। ल यो बुझ्यो बुझेन एकचोटि सोध त, बोल त तिमीहरू सबै। पोइन्ट अफ इन्टरसेक्सन निकालेर बुझ्यो बुझेन दुईवटा लाइनको?
बुझ्यो सर।
बुझियो
बुझ्यो।
सर बुझ्यो।
एउटालाई के एउटालाई आर मान, दुईवटा पोइन्टहरू इक्वल गर, कोअर्डिनेट निकाल, दुईवटालाई सल्भ गरेर आएको पोइन्टले तेस्रोलाई सेटिस्फाई गर्यो भने त्यो इन्टरसेक्सन हुन्छ, नत्र हुँदैन है फेरि। जस्तै तिमीले दुईवटा प्यारल लाइन लिएर यस्तो गर्यो भने दुईवटालाई सल्भ गर्दा एउटा पोइन्ट आउँछ, त्यसले थर्डलाई सेटिस्फाई गर्दैन। त्यसो भयो भने चाहिँ त्यो या त प्यारल हो या त नन कोप्लानर हो, कि त त्यो एउटै प्लेनमै छैन, कि त एउटै प्लेनमा भए पनि त्यो प्यारल छ भन्ने बुझिन्छ है। ल यो क्वेसन भयो। अब यो चाहिँ दुइटै सिमेट्रिक भयो भने भयो, एउटा सिमेट्रिक एउटा जेनरल भयो भने के गर्ने, त्यो पनि एकचोटि सरस्वती भनिहाल्छु। एउटा क्वेसन छ, x minus 1 by 2, y minus 2 by 3 अनि z minus 3 by 4। प्लेनको इक्वेसन छ 4x minus 3y plus 1 equals to 0, 5x minus 3z plus 2 भन्छ। यो दुईटा कोप्लानर हो भनेर प्रुफ गरेर अरे एउटा कुरा, एउटा के प्रुफ गरेर यसलाई कोप्लानर भनेर प्रुफ गरेर अरे, अर्को के प्रुफ गरेर भने यो दुईटाको find the point of intersection भन्छ, find the point of intersection भन्छ। व्हाइट बोर्ड देखिरहेछ?
छ सर।
मलाई यो दुईटा लाइनलाई कोप्लानर प्रुफ गर्नु छ र पोइन्ट अफ इन्टरसेक्सन पनि निकाल्नु यदि छ भने, क्वेसनले पोइन्ट अफ इन्टरसेक्सन अलरेडी भनिदिएको छ भने यसलाई कोप्लानर प्रुफ गर्न ट्राई नगर ल। मेरो सजेसन, टाइम किन लस गर्ने? दुईटा पोइन्ट अफ इन्टरसेक्सन आउनु भनेको नै त्यो कोप्लानर भएर त हो नि। एउटै प्लेनमा नभएको लाइन त कहिले इन्टरसेक्ट हुँदै हुँदैन नि। एउटा यो प्लेनमा छ, एउटा यो प्लेनमा छ, दुईटा प्लेनमा भएको लाइनहरू कहिले इन्टरसेक्ट हुन्छ त? दुईटा डिफ्रेन्ट प्लेनमा भएका लाइनहरू त इन्टरसेक्ट हुँदै हुँदैन। त्यही भएर यो र यसको इन्टरसेक्सन पोइन्ट निकाल्नु छ भने पहिल्यै इन्टरसेक्सन पोइन्ट निकाल्देऊ। Since the line are intersected, so they are coplanar. That's it. बुझ्यो मैले भन्न खोजेको कुरा?
हजुर सर।
कतिजनाको समझमा आयो? क्वेसनमा इन्टरसेक्सन पोइन्ट निकाल भनेको छ भने त 100% त्यो इन्टरसेक्ट हुन्छ। इन्टरसेक्सन पोइन्ट निकालेपछि त्यो कोप्लानर भइहाल्यो, छुट्टै कोप्लानर ट्राई गर्नु पर्दैन। यदि गर्न मन लाग्यो भने पनि अघि मैले भने जस्तै गर्दा हुन्छ। सबभन्दा सजिलो यसलाई के गर भने यसलाई आर मान, यसमा पर्ने एउटा पोइन्ट लेख 2r plus 1। यिनीहरूको नि मसँग स्लाइड छ है, तिमीहरूले सारिरहनु पर्दैन, मन लाग्यो भने यसो स्क्रिनसट गरेर सार्नु पर्दैन। त्यो मैले रफली लेखिरहेको हो, खास ल्याङ्ग्वेज लेखेको छैन, बुझाउनु मात्रै ट्राई गरिरहेको छु। 2r plus 1, 3r plus 2, 3r plus 2, 4r plus 3, 4r plus 3। यो लाइनमा पर्ने एउटा पोइन्ट आयो। यो पोइन्टलाई यो प्लेनमा ल राख, यो पोइन्टलाई यो प्लेनमा ल राख, दुइटैबाट आरको भ्यालु सेम आयो भने यो कोप्लानर हो, इन्टरसेक्टेड पनि हो। दुईटाबाट फरक आयो भने चाहिँ भएन। नभए यसो गर्दा पनि हुन्छ। अर्को एउटा तरिका के हो भने यो यसलाई यो पोइन्टमा लिएर गएर राखेर पहिला अर्को भ्यालु निकालौँ है त। यो पोइन्ट लिएर गएर यो इक्वेसनमा लिएर गएर यो पोइन्ट राख्यो भने 4 into 2r plus 1 minus 3 into 3r plus 2 plus 1 equals to 0। यहाँ जेड छैन, त्यही भएर मैले जेडको भ्यालु राखिनँ। यो भनेको 2 2 4 2 8r minus 3 3 9r, यो 8r, यो माइनस 9r भनेको माइनस are होला। यो 4 1 4 माइनस 6, 4 माइनस 6 भने माइनस 2 अनि प्लस 1 इक्वल्स टु 0। यहाँबाट आरको भ्यालु कति आयो भन्दा माइनस 2 प्लस 1 भने माइनस 1, उता जाँदाखेरि प्लस 1। यहाँबाट आरको भ्यालु आयो माइनस 1, सरी यहाँबाट आरको भ्यालु आयो कति, माइनस 1 आयो। यो आरको भ्यालु लिएर गएर यो पोइन्टमा लिएर गएर राख्यो भने हामीलाई चाहिएको इन्टरसेक्सन पोइन्ट भनेको चाहिँ 2 इन्टु माइनस 1 भने माइनस 2 प्लस 1 भने माइनस 1 भयो होला। र त आरको भ्यालु माइनस 1 लिएर गएर यहाँ राख्यो भने 2 इन्टु माइनस 1 भनेको कति भयो, माइनस 2, माइनस 2 प्लस 1 भनेको माइनस 1। यहाँ लिएर राख्यो भने माइनस 3 प्लस 2 भनेको यो पनि माइनस 1 हो क्या, माइनस 3 प्लस 2 माइनस 1 भइहाल्यो। यो आरको भ्यालु माइनस 1 लिएर गएर यहाँ राख्यो भने माइनस 4 प्लस 3 भने फेरि माइनस 1 आयो। यो हाम्रो पोइन्ट अफ इन्टरसेक्सन। अब कोप्लानै हो भन्नको लागि चाहिँ यो पोइन्टले यसलाई पनि सेटिस्फाई गर्नु पऱ्यो, यो प्लेनलाई पनि सेटिस्फाई गर्नु पऱ्यो। यो पोइन्ट लिएर गएर यसमा लगेर हाल्दा त सेटिस्फाई हुन्छ हुँदैन। Minus 5 plus 3 minus 5 plus 3 plus 2, 3 2 5 minus 5 0 बराबर 0 आयो। यो यसमा सेटिस्फाई भयो, त्यही भएर यो कोप्लानर हो, इन्टरसेक्टेड पनि हो। अथवा यसमा यो पोइन्टै हालेर अर्को भ्यालु निकाले पनि हुन्छ, तिम्रो चोइस, जसो गर्छौ गर। यो पोइन्टलाई यसमा हाल्दा अर्को भ्यालु र यो पोइन्टलाई यसमा हाल्दा अर्को भ्यालु सेम आए पनि भयो, नभए एउटामा हालेर अर्को भ्यालु निकाल्ने, पोइन्ट निकाल्ने, त्यो पोइन्ट लगाएर हाले पनि हुन्छ। र के सोध्नु छ भन त?
छैन सर।
छैन है। अब एउटा मात्रै प्रब्लम के हो भने यो दुईवटै प्लेनलाई कन्टेन गर्ने, सरी यो दुईवटै लाइनलाई कन्टेन गर्ने प्लेनको इक्वेसन निकाल्न पर्यो भने चाहिँ के गरी निकाल्नु पर्ला त यस्तोमा? यस्तो जस्तै एउटा जेनरल फर्ममा छ, एउटा सिमेट्रिक फर्ममा छ, इन्टरसेक्सन पोइन्ट पनि निकाल्न जान्ने, कोप्लानर देखाउन पनि जान्ने, तर find the equation of the plane containing them भन्यो भने के गर्नु पर्ला? कसैलाई के आइडिया?
सर यो सिमेट्रिक भनेको चाहिँ कस्तो
भन्नाले कस्तो रे? सिमेट्रिक फर्म भने, सिमेट्रिक फर्म भने यो equals to x one by यो फर्ममा लेखेकोलाई सिमेट्री, यो रेसियो इक्वल गरेको छ नि x one by 2 y minus 2 by 3 z minus 3 by 4, यो सिमेट्री फर्म।
सिमेट्रिक भनेको कस्तो?
जेनरल फर्म भने यो यो सिमेट्रिक फर्म, यो जेनरल फर्म। बुझ्यो? ल, के सोध्नु छ कि छैन भन त, नत्र म यसमा यो दुइटै लाइनलाई कन्टेन गर्ने प्लेनको इक्वेसन निकाल्न सिकाउँछु। के सोध्नु छ? के छ र? इन्टरसेक्सन सिकाएको त हो नि, इन्टरसेक्सन पोइन्ट आएपछि त कोप्लानर भयो भनिहालेको छु।
छैन सर।
यसो गर न, यो लाइनको इन्टरसेक्सनबाट पास हुने लाइनको इक्वेसन लेख, यो प्लस ल्याम्डा टाइम्स यो गर, अनि त्यो लाइन त यो पोइन्टबाट पनि पास हुनुपर्छ भनेपछि नि यो पोइन्ट लगाएर हाल, ल्याम्डाको भ्यालु आइहाल्छ कोप्लानर निकाल्नु। होइन, मलाई यो धेरै तरिका गाह्रो लाग्छ भने यसलाई सिमेट्रिक फर्ममा लैजाऊ, यसलाई सिमेट्रिक फर्ममा लैजाऊ भने यस्तै फर्म बनाऊ, अनि अहिले यस्तै फर्मुला हो, x minus x one upon x minus x one y minus y one अनि z minus z one upon L one sorry m one n one अनि L two m two n two गरे पनि हुन्छ। त्यसो गर्नलाई चाहिँ सजिलो के हुन्छ भने यो पोइन्टको हामीलाई चाहिएको पोइन्ट यो x minus one y minus two z minus three already माथि लेख्दै भइहाल्यो। अनि यो लाइनको 2 3 4 direction ratio 2 3 4 लेख, यसको हामीलाई पोइन्ट चाहिँदैन, डाइरेक्सन रेसियो मात्रै निकाल्दै पनि हुन्छ, त्यसरी निकाल्यो भने पनि हुन्छ। जुन मेथड सजिलो लाग्छ त्यो मेथड गर्नु है त। अब कुरा आउँछ दुईवटै जेनरल फर्ममा भयो भने के गर्ने भन्ठान्ने होला। दुइटै जेनरल फर्ममा भयो भने चाहिँ एउटालाई सिमेट्रीमा लैजानै पर्छ, दुइटै जेनरल फर्ममा चाहिँ गर्न गाह्रो हुन्छ है। एउटालाई सिमेट्री फर्ममा लैजाऊ अनि त्यसपछि मात्रै सल्भ गर है त। दुइटै जेनरल फर्ममा सल्भ गर्नु पऱ्यो भने चाहिँ ठुलै फर्म आउँछ, 4x4को डिटर्मिनेन्ट आउँछ, त्यो फर्मुला झनै कम्प्लिकेटेड हुन्छ 4x4को डिटर्मिनेन्टलाई सल्भ गर्नलाई। त्यही भएर दुईवटै जेनरल फर्ममा आयो भने चाहिँ एउटालाई सिमेट्रीमा लैजाऊ अनि त्यसपछि यो मेथड गर, अथवा दुइटालाई सिमेट्रीमा लगेर अगाडिको मेथड गर। एकचोटि थोरै हामीसँग 10-12 मिनट जति टाइम बाँकी रहेछ, म यहाँ क्वेसनमा अलिकति देखाइदिन्छु स्लाइड हेर है त आजको, सो that त यसमा चाहिँ तिमीहरूले मैले त्यो गुगल क्लासरुममा राखिदिएको पिडिएफ पायो त?
पायो सर।
पाएँ?
पायो सर।
पायो ल। मलाई त्यो होमवर्कहरू पनि त्यहीँ सबमिट गर नि त ल। मैले राख्नु त राखेको थिएँ, तिमीहरूले फेरि गरे गरेन, अपलोड पनि भयो भएन, नेट पनि स्लो थियो। ल ठिकै छ, हेर है त। So that the lines are coplanar, also find the equation of the plane containing them. यो भर्खर भन्दै पनि सकेँ, इक्वेसनको फर्मुला पनि यही छ। Prove that the lines this and this are intersected, also find their point of intersection. दुईटाको इन्टरसेक्सन वान प्रुफ एउटा आर एउटा आर ड्यास भनेर सल्भ गरेर भ्यालु निकालेको यो नि भनिसकेको छु। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। X minus a plus d upon a minus डेल्टावाला coplanar so गर्नुपर्ने, find the equation of the plane in which they lie. यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यसलाई धेरैपल्ट गर्ने हो। यो हाम्रो एक्सर्साइजमै छ जस्तो लागेको थियो। अनि तल छ so that the lines are coplanar, find the equation of the plane in which they lie भनेको छ। एउटा चाहिँ जेनरल फर्ममा छ, एउटा चाहिँ सिमेट्रिक फर्ममा छ, एउटा चाहिँ जेनरल फर्ममा छ, एउटा चाहिँ सिमेट्रिक फर्ममा छ है। त्यसको यो सल्भ गरेको छ, तर यो ल्याङ्ग्वेज चाहिँ अलिकति मलाई ठिक लागेको छैन। एकचोटि यो लास्टको क्वेसन, छ नि, यो एउटा जेनरल एउटा सिमेट्रिक फर्ममा भएकोलाई कोप्लानर सो गर्नलाई त अहिले मैले भनेको जस्तै गर्दै भइहाल्छ, तर यहाँ चाहिँ अलिकति फरक तरिकाले गरेको छ। यो मेथड हेरेर बुझ्छ कि बुझ्दैन, यहाँ अरू त ठिकै हो, यहाँ लेखेको मलाई एउटा दुइटा ल्याङ्ग्वेज चाहिँ अलिक ठिक लागेको छैन। यो if the plane parallel to यो कन्डिसन होइन। एकचोटि तिमी राम्रोसँग यसलाई स्टडी गर। यो गरेको एन्सर त मिलेको छ, तर भन्नु खोजेको कुरा चाहिँ अलिक जेनरलाइज छैन जस्तो लाग्छ मलाई। एकचोटि तिमीहरू स्टडी गर कस्तो लाग्छ, अनि यो क्वेसनलाई चाहिँ नेक्स्ट अर्को क्लासमा यही क्वेसन हामी फेरि डिस्कस गरौँला है त एकचोटि। हुन्छ?
सर, डाइरेक्सन कोसाइन चाहिँ कसरी निकाल्ने त्यो सिमेट्री फर्मको चाहिँ?
सिमेट्रिक फर्ममा लैजान पर्यो भने कि सिमेट्रिक फर्ममा भएको इक्वेसनको डाइरेक्सन कोसाइन चाहियो?
हजुर, त्यसकै।
सिमेट्रिक फर्ममा भएको इक्वेसनको डाइरेक्सन कोसाइन निकाल्नको लागि त तिमीले ब्याट्री कम है त। जस्तै कस्तो हुन्छ भने सिमेट्रिक फर्ममा एउटा इक्वेसन छ x minus 1 by 2 equals to y minus 2 by minus 1 equals to z minus 3 by 2 छ भने यो 2 1 माइनस 2 भनेको डाइरेक्सन रेसियो हो। यो लाइनको डाइरेक्सन रेसियो भनेको नै 2 माइनस 1 2 हो। अब मलाई डाइरेक्सन कोसाइन चाहियो भने त एलएमएन चाहियो भने त एल निकाल्ने formula a upon under root a square b square c square ल ए भनेको 2 अपन अन्डर रुट 2 दुना 4, 2 दुना 4 4 8 1 9, यो फर्मुला 2 अपन 3 आयो। डाइरेक्सन कोसाइन निकाल्नु पऱ्यो भने फेरि त्यस्तै गरी एम भनेको B upon under root A square B square C square, यसरी निकाल्ने हो होइन। अब मलाई त जेनरल फर्मबाट चाहिँ डाइरेक्सन कोसाइन निकाल्नु पऱ्यो हो भने जेनरल फर्मबाट डाइरेक्सन कोसाइन निकाल्नु त दुःख छ। जेनरल फर्ममा त इक्वेसन त यस्तो हुन्छ, 2x plus 3y plus 4z equals to 5 अनि 7x minus 8y minus 3z equals to 2 यस्तो होला। अब यसबाट डाइरेक्सन कोसाइन निकाल्नु पऱ्यो भने चाहिँ यो पनि लाइन हो, यसको डाइरेक्सन कोसाइन निकाल्नको लागि चाहिँ यसको डाइरेक्सन कोसाइनलाई एलएमएन भनेर मान पहिला। यो लाइनको डाइरेक्सन कोसाइनलाई, यो लाइन हो, यो लाइनको डाइरेक्सन कोसाइनलाई एलएमएन मान अनि यो लाइन यसको नर्मलसँग पर्पेन्डिकुलर हुन्छ भनेपछि 2 into L plus 3 into M plus 4 into N equals to 0 गर। यसको र यसको पर्पेन्डिकुलर लाउ नर्मलसँग, यसको नर्मल र यो पनि पर्पेन्डिकुलर लाउ, 7L minus 8M minus 3N equals to 0 गर। अब यहाँबाट क्रस मल्टिप्लाई गर, एल एम एनको भ्यालु आउँछ। यो तल आएको चाहिँ डाइरेक्सन रेसियो हुन्छ, त्यसलाई फेरि कोसाइन बनाउनु, अघि जस्तै रिलेसन लाउ, कोसाइन भइहाल्छ। बुझ्यौ?
ओके सर, बुझेँ।
बुझ्यो है? तिमीले यहाँ बुझ्नै पर्ने कुरा चाहिँ के भने यो लाइन यो प्लेनको नर्मलसँग पर्पेन्डिकुलर हुन्छ, बस। यो लाइन यो कम्बाइनवाला जुन लाइन छ इन्टर, यो लाइन यो प्लेनको नर्मलसँग पर्पेन्डिकुलर, यति कुरा तिमीले बुझ्नु। ल अरू केही सोध्नु छ? मैले अघि स्लाइड भन्दै थिएँ, यो स्लाइड यही लास्टै स्लाइड हो। यो स्लाइडको यो राम्रोसँग यो लास्टको पेज छ नि, यो 5 वाला पेज, यो पेजलाई राम्रोसँग स्टडी गर। गरेको प्रोसेस सबै ठिक छ, राम्रै छ। यो इक्वेसन पनि निकालेको छ, इन्टरसेक्सन पनि सो गरेको छ। यो राम्रोसँग एकचोटि हेर। अनि नेक्स्ट क्लासमा चाहिँ अब हामी सर्टेस्ट डिस्टेन्स निकाल्न सिक्छौँ। पहिला सर्टेस्ट डिस्टेन्स भनेको के हो र सर्टेस्ट डिस्टेन्स निकाल्न सिक्छौँ। मलाई लाग्छ अब अर्को क्लासमा चाहिँ तिमीहरूको एक्सर्साइज अहिले हिजो पढाएको र आज पढाएको एक्सर्साइजको बुकको एक्सर्साइज लिएर आउँछु म पिडिएफमा, त्यो एक्सर्साइजका क्वेसनहरू डिस्कस गरौँला है त। अनि सर्टेस्ट डिस्टेन्स जस नेक्स्ट क्लासमा हामी स्ट्रेट लाइन सक्छौँ। ल आजलाई यति गरौँ है त। मेरो ल्यापटपमा पनि चार्ज भ्याइयो जस्तो छ। ल आजलाई यति गरेँ है।
हुन्छ सर।
के छ, केही सोध्नु पर्ने भयो सोध, केही कन्फ्युज छ भने भन होइन।
आजको पनि
मैले यति गरेँ, आजको पनि म त्यहाँ हालिदिन्छु। आजको त धेरै त होइन, यही स्ट्रेट लाइनको 5वटा पेज छ, म त्यहाँ हालिदिन्छु। अनि हेर, अनि बाँकी क्वेसन बुकतिरबाट क्वेसनहरू सल्भ गर। अब नमिलेको क्वेसनहरू र सर्टेस्ट डिस्टेन्स चाहिँ भोलि डिस्टेन्स पढाउँछु पहिला, भोलि भने नेक्स्ट क्लासमा, अनि नमिलेको क्वेसनहरू सल्भ गरिदिन्छु है त।